सुन होइन, मैले ऊ कम्फर्टेबल हुन्छ, ऊ अरूसँग बोल, तिमीहरूसँग राम्रोसँग बोलिराख्यो भने नि ठिक छ।
कुरामा रिस उठ्यो।
तर ऊ कम्फर्टेबल, ऊ चुप लाएर बसिरहेछ, उमा यस्तो त्यस्तो के हो यार?
ल ल होइन, तिमी अब
तिम्रो दिदी बहिनीले त्यो गर्यो भने तिमी हेरेर बस्न सक्छ भन। ऊ उसको ठाउँमा अरू हुन्थ्यो भने।
ए त्यो मेरो दिदी बहिनी हो त, त्यो मेरो दिदी बहिनी हो त, त्यो मेरो दिदी बहिनी हो त, कस्तो कुरो गरेको र तिमीले?
सुन सुन, होइन होइन, तिम्रो सुन, कुरा सुन, सुन न, उसको ठाउँमा तिम्रो त होइन कि म तिम्रो दिदी बहिनी छ, सुन, तिम्रो दिदी बहिनी छ, मैले त्यहाँ गएर यस्तो गरेर बसेँ भने तिमी हेरेर बस्छ ब्रो भन।
त्यो मेरो दिदी बहिनी हो, त्यो मेरो दिदी बहिनी हो, कस्तो कुरो गरेको र तिमीले यार? कुरै नबुझ्ने यार तिमी यार, कस्तो कुरो गर्छ यार? त्यो मेरो दिदी बहिनी हो, त्यो भोटिनी मेरो दिदी हो, भोटिनी मेरो बहिनी हो, न आमापट्टिको न बाउपट्टिको। मैले आमा न मेरो नातै छैन त म गर्न पाउँछु त, म गर्न पाउँछु त, म गर्न पाउँछु त।
ऊ कसको दिदी बहिनी हो नि त?
तिमीलाई के को टाउको दुख यहाँ? तिमीलाई के, तिमी जेलस भएको, तिमी जेलस भएको, तिमी जलेको,
कसैको दिदी बहिनी हो नि त? दुईजना सुन, हेरेसमेन्ट गरेको हो तिमीहरूले, सिधा भन्नु पर्दा थाहा छ। एउटा केटी मान्छे चुप लाएर बसिरहेको, ऊ कम्फर्टेबल छैन।
तिमी जलेको, तिमी जलेको, अरू के होइन, तिमी जलेको। ल ल ल, होइन, हामीले त्यस्तो गरे, ल हामीले त्यस्तो गरे, भोटिनीले त्यस्तो पनि त्यस्तै गरे भए त तिमीलाई झन् कस्तो हुन्थ्यो होला?
सुन, जलेको नि हो।
हामीले त जिस्काएर पो भनेको, तिम्रो रियाक्सन कस्तो हुन्छ भनेर हामीले भनेको पो हो त तिमीलाई।
अँ, हो, त्यो भएको भए म केही भन्थेन, उसले गरेको भए म चुप लाग्थेँ के। ऊ कम्फर्टेबल छैन, ऊ अप्ठ्यारो मानिरहेछ भने किन तिमीहरू त्यस्तो गरेर बस्छ?
कस्तो कुरो गर्छ यार, दिदी बहिनीको कुरा निकाल्छ यार बिचमा यार। के त्यो भोटिनी मेरो दिदी हो, भोटिनी मेरो बहिनी हो?
तिम्रो होइन, कसैको हो नि, कसैको दिदी बहिनी हो नि त ऊ, होइन भन त।
कस्तो कुरो गर्छ, मेरो त होइन नि, मैले त गर्न पाउँछु भयो त्यस्तो।
तिम्रो दिदी बहिनीलाई मैले त्यसो गरेँ भने तिमी हेरेर बस्छ?
अनि के तिम्रो दिदी बहिनी हो? तिम्रो दिदी बहिनी हो? कुन हो दिदी बहिनी हो कि बहिनी हो कि दिदी हो तिम्रो?
कसैको हो नि, कसैको दिदी बहिनी हो नि, कसैको दिदी बहिनी हो नि।
तिम्रो दिदी हो कि बहिनी? मैले तिम्रो दिदी बहिनीलाई गर्दैछ, मैले तिम्रो दिदी बहिनीलाई गर्दैछ।
ऊ कम्फर्टेबल छ भने,
तिमी किन रिस उठाइरहेको छ कि मलाई यार?
ऊ कम्फर्टेबल छ भने ठिक छ ब्रो।
तिमी कुरै बुझ्न कोसिस गरिरहेछन्, तिमीले कुरै बुझिरहेछैन, तिमीले कुरै बुझिरहेछैन।
सुन, तिमीहरूले त्यो एक हिसाबले त्यो भनेको ऊ रिसाएन, चुप लागेको थियो।
ल ल, यता सुन न, ल यता सुन न, म एउटा कुरा भन्छु है तिमीलाई, एउटा कुरा भन्छु है म तिमीलाई, एउटा कुरा भन्छु है।
होइन,
एकछिन है गोविन्द दाइ, ल म एउटा कुरा भन्छु।
भन भन।
तिम्रो बुढी हो, तिम्रो बुढी हो भोटिनी, तिमीले सिन्दुरै हालेर राखेको, तिमीले सिन्दुर हालेर राखेको तिम्रो बुढी नै हो।
होइन होइन, पायो पायो पायो। होइन, पाउँछ, मजाले बोल्नु पाउँछ, तिमीले बोल्नु पाउँछ, जिस्किन पाउँछ, तर ऊ नि कम्फर्टेबल हुनु पऱ्यो नि।
मैले केही भन्न नपाउने तिमीलाई? हाँ, कस्तो कुरो गर्छ यार तिमी पनि यार?
ऊ अप्ठ्यारो मानिरहेको छ, चुप लाएर बसिरहेको छ, बोल्न सकिरहेको छैन।
के अप्ठ्यारो मानिरहेछ के? हाँसिरहेको थियो, हाँसिरहेको थियो, हाँसिरहेको
सुन,
ऊ यस्तो हो क्या भाइ, तिमी
थियो।
ऊ तिमी सुन, मैले त तिम्रो त म्युट गरेको छ, म अरू कुरा सुन्दिनँ।
कन्टेन्ट हो भने तिमी।
म थापूसँग बोल्न आएको, मैले सुने छैन अरू कुरा, म्युट छ।
अनि दाइ हेर्नु न, मलाई त अङ्गलो देखाउँछ यार।
सुन, मैले त सुनेको छैन उसको कुरा, होइन, थापूसँग बोलिरहेको छु म। सुन सुन थापु, के भनेको मैले सुनेको पनि छैन, सुन्नु पनि छैन मलाई। राम्रोसँग कुरा गर्छ भने राम्रोसँग कुरा गर्न आऊ, म झगडा गर्ने मान्छे नै होइन। तिमीहरू मुख छाडेर बस्छ, म मुख छाड्न सक्ने मान्छे नै होइन। कोहीसँग यो मान्छेको नि म्युट गरेको म सुन्दैन मैले कुरा, सुन्दैन मैले कुरा अरू कसैको। सुन, मैले उसँग मात्रै बोलेको, थापूसँग। तर थापु गएको म, तर बोल्नु छैन तिमीसँग। तिमीहरूको जेसुकै भने मैले सुनेको छैन, मलाई केही फरक पर्दैन। म गएको, तिमीहरूको दिदीबहिनीलाई पनि त्यस्तै गरेर बस, पागलहरू हो तिमीहरू। जेसुकै गरेर म कुल हुन्छ, मलाई केही फरक पर्दैन। जेसुकै गरेर तिमीहरूको दिदीबहिनीलाई पनि त्यस्तै गरेर तिमीहरू हेर्न सक्छ रहेछ। त्यो उनी कसैको दिदीबहिनी हो, रेस्पेक्ट गर्न सिक केटी मान्छेले, त्यति हो। केही देखाएको छैन, सुनेको छैन। सुन, तिमी राम्रोसँग कुरा गर्छ भने गएर म उनीहरूलाई जोइन गर्ने हो, म बोल्दैन पनि।
भन न साथी, के भयो? अब मैले राणसँग त कुरो गरेको छु, मैले केही भनेको छैन यार।
झगडा गर्ने। कति बजी? 3:10 भयो। मलाई केही कुरा गर्नु छैन सर।
त्यो ऊहरूलाई नबोलाऊ है, त्यो गोविन्देहरूलाई नबोलाऊ है।
म बोलाउने होइन गएको, तिमी केही भन्नु छ भने म भन, म त त्यही भएर आएको, अरू केही भन्नु छैन। तर मैले भने त्यही हो, म केही भन्दिनँ। अब रेस्पेक्ट गर्न सकिन्छ भने, अब मिल्छ भने चाहिँ रेस्पेक्ट गरेर बोल्नु केटी मान्छेलाई है।
तिमीले हो रेस्पेक्ट नगरेको, म तिमीलाई रेस्पेक्ट गरिरहेको छु। तिमीले के भनेको थाहा छ?
केटी मान्छेको रेस्पेक्ट भन्दैछु, मलाई नगर, मलाई रुन्चे भन, रक्सी खाएको भन, हो मैले गरेको त्यो फरक परेन।
अनि त्यही त भनेको मैले, त्यहाँभन्दा के भनेछ अरूले?
तर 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 होइन, तर सुन, कोही मान्छे कम्फर्टेबल छैन भने त्यस्तो हरकत गर्नु नराम्रो हो, त्यति बुझ।
के भनेछ तिमीलाई? मैले के भनेछ? तिमीले त के भने थाहा छ?
त्यही हो,
तिमीले त के भने थाहा छ? तिमी नबोलाउन हो यिनीहरूलाई, किन बोलाइरहेको छौ?
तिमीलाई थाहा छ त। म गएको ल, म गएको, बोल्नु छैन मलाई, कोहीसँग कुरा गर्नु छैन, गएको। यदि उनी कम्फर्टेबल छ, उनी जिस्किरहेको छ भने, दुईजना जिस्केर बस्यो भने मलाई केही छैन त्यसमा, होइन। अनि त्यस्तो गरिसकेपछि म चाहिँ चुप लाएर बस्छु, मुख छाडिदिन्छु त मैले छाडिदिएँ, के भयो त? तिनीहरू डेली मुख छाडेर बस्छ, म त्यस्तो सिचुएसन आएर मुख छाडिदिएको, त्यति हो, केही कुरा गर्न छैन अरू। त्यही हो गाइज। अब थाहा त राम्रोसँग बोल्थ्यो, अनि त्यही भएर बोलेको मात्रै हो, छोडिदिउँ गाइज। मलाई त मतलब छैन, मलाई केही फरक पर्दैन गाइज, त्यस्तो कुराहरूले केही फरक पर्दैन। कसले के भन्छ मलाई त केही लाग्दैन। म त अति गरेको भएर उसलाई लास्ट चाहिँ त्यस्तै गर्न थालेँ, अनि त्यही भएर मात्रै हो, रिस उठ्यो अनि जोइन गर्दिनँ म तिनीहरूसँग।
के भन्दैछ भ्युअर्सहरू? होइन, थाहा सबै केटीसँग त्यस्तै बोल्छ त, नरिसाउनु पर्ने रे। उसलाई थाहा छ म र ऊ बोल्छ, उसको र मेरो नाम जोडेको छ भने थाहा छ, ऊ साथी नै हो, नयाँ मान्छे होइन, नचिने मान्छे होइन। अनि मलाई अघिदेखि त्यही भनिरहेको थियो, मलाई जेलेस गराउन के के हो थाहा भएन। थापुले जोइन गर्छ भने सोलोमा आएर जोइन गर भन्नु, अनि म जोइन गर्छु, नत्र गर्दिनँ। थापु सबैसँग बोल्छ त्यसरी होइन, तर उसले बोल्ने अरू मान्छेसँग त्यसरी बोल्छ र, तर अरू मान्छे अर्को केटी नि त्यसरी बोल्दाखेरि बोल्छ, तर भोटु त्यसरी बोलिरहेको थिएन भने किन चाहिँ त्यस्तो गर्छ त नि? अति गर्न थालेपछि अनि होइन, छोडिदिउँ गाइस। कतिमा आएर जे भन्नु होइन, म नराम्रो बोलेँ होला, सरी गाइस होइन। दिदी बहिनी हुनुहुन्छ, म न त्यस्तो बोल्न चाहँदैन। यदि सोच्नु होइन, यदि हाम्रो दिदी बहिनी हुन्थ्यो भने त्यहाँनिर नै हामीले बोल्नु पर्दैन। तिनीहरू पो छाडा छ, तिनीहरूले जे बोल्छ सुन्नेलाई नराम्रो लाग्छ नि त त्यस्तो कुराहरूले। त्यो त अति हो नि त। एउटै कुरा नगरौँ गाइस, छोडिदिउँ छोडिदिउँ, टपिक चेन्ज। किन धेरै सोचेर त्यही सोच भएको हेप्नु खोज्छ नि त, अनि बोलेन भने त हेप्छ। म आज चुप लाग्यो भने भोलि नि त्यही हरकत गर्छ क्या, भोलि नै जोइन गरेको बेला त्यस्तै गरेर बस्छ। थापु सोलोमा आए गाइस गएको, अब म जोइन गर्दैन भने उसँग मैले झगडा गर्नु छैन, झगडा गर्न पनि आएको होइन, त्यही हो होइन। डराउन पनि डराउँदैन कोहीसँग, आफ्नो गल्ती छैन भने किन डराउनु तिनीहरूसँग चाहिँ होइन। अब भ्युअर्सहरूले देखाएको छ कसले के गलत को सही भनेर होइन। म त अब जान्छु लाइभ इन गरेर।
अनि मा चिक्ने रुँदै भिडियो बनाउँछ। अनि
सही हो, सही हो, सही हो।
यसले यो माझी औँलो देखा भने लाडो देखा होइन चिक्नी, यो देखाएको यो गरेर गएको हो नि त मा चिक्नी।
अनि केटा देख्यो कोही सपोर्ट आउन, अनि गोविन्द दाइ मेरो सपोर्टमा छ कि।
अघि पनि डनसँग चप्किरहेको थियो, डन भन्नेसँग पुरा त्यो उसकै हुन्छ नि।
अनि मा चिक्नी कम्फर्टेबल माने होइन रे, डन को हो भन्ने कुरा हामीलाई थाहा छैन। चिक्नी साला त तेरो बुढी हो मा चिक्नी, त्यसले मेरो बुढो हो नभन भने भयो हो ल भन्नु हुँदैन भन्नु।
अनि
चिक्नी कम्फर्टेबल मागेको छैन, अरूले तपाईँ भनोस् कि नभनोस् मा चिक्नी रुन्छे। कोरियामा छु मा चिक्नी 4-5 लाख बढी कमाए 2 लाख कमाउला, त्यो एग्रिकल्चरमा गएको हो चिक्नी, त्यो म्यानुफ्याक्चरमा नि होइन। अनि मा चिक्नी रुँदै भिडियो बनाएको छ।
बहिनी हो नि त ऊ पनि, मेरो त नहोला उसको नहोला, कसैको दिदी बहिनी हो नि त, अर्को मान्छे हो भने त्यसरी सहन सक्छ?